हेलो सबैजनालाई फेरि पनि स्वागत गर्न चाहन्छु। सबैजनालाई गुड मर्निङ, जोरले नमस्ते गर्न चाहन्छु। आज चाहिँ म तपाईहरुलाई यो पोखराको फेवातालमा बोटिङ गर्न गइरहेका छौँ। यहाँभित्रको तालबराई मन्दिर पनि दर्शन गराउनेछौँ तपाईहरुलाई, यहाँभित्रबाट अवलोकन गराउनेछौँ। र त्यसपछि म तपाईहरुलाई देवीस्थल पनि देखाउनेछौँ। देवीस्थलको रमाइलो भिडियो छ, त्यस अचम्मको भिडियोहरू छ। त्यस पछाडि गुप्तेश्वरी गुफाको पनि अवलोकन गराउँछौँ र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
हामी चाहिँ अहिले बराई ताल हामी चाहिँ अहिले यो उसमा चाहिँ एक लाइन एक लाइन एक लाइन। ल हेलो ल, हामी चाहिँ यो तालबराई तालमा छौँ होइन। यो फेवा तालको बिचौँ बिच भागमा रहेको यो ठुलो तलाउ, यो पोखरा फेवा ताल होइन, एकदम संसारमै चर्चित पर्यटकीय क्षेत्र हो यो। यो ठाउँमा चाहिँ हामी घुम्नको लागि आएका छौँ। यो अचम्मको के छ भने यति ठुलो तलाउभित्रको बिचौँ बिच भागमा होइन यो मन्दिर स्थापना छ। यो एउटा मात्रै टाकुरा रहेछ। यो टाकुरामा चाहिँ मन्दिर बनाएर यस्तो राम्रो बनाएको छ। यसैमा मान्छेहरूको चाहिँ एकदम भिडभाड क्या हेर्नुहोस् है। यहाँभित्र म तपाईँलाई मन्दिरको पनि एकछिन अवलोकन गराउँछु होइन, मन्दिर देखाउँछु। हामी मन्दिर दर्शन पनि गर्छौँ, अब भित्र नगए पनि बाहिरबाट गर्ने है साथीहरू है। बाबु जिउ गर माम खाएको मान्छे पनि जानु अलिक बाबु यता यता बाबु र म यता ल। यता यो चाहिँ तालबराई मन्दिरको मेन भन्ने के यो सेकेन्ड मन्दिर। यहाँ चाहिँ यो ल अब हामी अर्को साइडमा जाउँ न। मन्दिरको यो पुरानो मन्दिरलाई बनाउन र त्यो नयाँ पूजा गर्ने बनाएको होइन। यो भागमा हामी यता आउनु, यता बाबु, त्यहाँ फोटो खिच्नु जाउँ न है। हेर त आफै ल हेर्नुहोस् यति राम्रो कति किसिमको यो पक्राउने बाबुले त पक्राउने कुरा गर्छ त। हेर्नुहोस् माछा है, के फुट्यो बाबु? रमाइलो रहेछ माछा, कस्तो राम्रो देखिन्छ। यति ठुल्ठुलो झन्डै 5 किलोसम्मको माछा पनि छ क्या हो, 4-5 किलोसम्मको माछा छ। अब भगवान्को बाबु यो त पक्राउनु हुन्न ल जम्मा। यो चाहिँ ट्याक्कै पानीमाथि डुङ्गा अडा जस्तै रहेछ क्या यो ठाउँ होइन, यस्तो राम्रो प्राकृतिक रूपमै। अब यहाँदेखि माथि हेर्दाखेरि हिमाल देखिन्छ है साथीहरू है। पोखरा आइसक्नु भएको छ भने त तपाईँहरूलाई त्यो केही लाग्दैन होइन, तर नआउने साथीहरूलाई खै दिशा गर्दैछ नि यहाँ साथीको टाउकोमा। ल म तपाईँलाई एउटा यो भ्यू त्यो लागेन कि पानी पानी मात्रै छ कि अहिले म पस्छु। तिमी त त्यो फिलिङ भएको। यतातिर धौलागिरी अनि कुन कुन हिमालहरू रहेछ कि सबै अन्नपूर्ण कुन कुन हिमाल भन्दै हुनुहुन्थ्यो अघि होइन, यो सबै देखिँदैछ होइन। त्यो माथि केबुल कार पनि रहेछ यो होइन। हामी चाहिँ यो बिचौँ बिच भागमा छौँ तलाउको।
रहेछ नि बाबुको ल्याइदिनु।
बाबु यता हेर ल, क्यामेरा
छोरो यता हेर, नानीलाई देखाउनु पर्छ कि घर गएर। जिब्रो किन तानेको? कस्तो भएको छ?
रमाइलो लाग्छ, यता हेर न।
तिमी कहाँ आएको भन्देऊ त?
हजुर,
माछा त्यहाँ मात्रै हो क्या भएको?
यहाँ माछा मार्न चाहिँ पाइन्छ है? माछा मार्न पाइन्छ छैन?
पाइन्छ त्यो मन्दिर वरिपरि
ए जसले मार्दा पनि हुन्छ? ए
सबै जाल खस्छ रातिभरि, यता सबै रातिभरि जाल खस्छ।
हजुर, ए
कति छिटो देखेको हो कि फेरि?
त्यो खेल्न दिन्न नि त,
त्यो देखाउन मात्रै हो।
देखाउनलाई मात्रै हो त्यो त्यहाँ खेल्यो भने त फेरि नलाग्छ। माछा ठुल्ठुला पर्छ त यहाँ, छ ठुला ठुला माछा।
ठुल्ठुलो खान्छ 35, 40, 50 केजीसम्म एउटै
ए यत्रो ठुलो ठाउँ पानी छ त होइन बाबु? ए बाबु रिसाएको? हेलो, रिसाउनु भएको? रिसाउँदा त्यस्तो गर्छन् त, यहीँ छोडेर जान्छौँ नि फेरि हामी त बाबुलाई। ढल्यो ढल्यो बाबु, ढल्क्यो ढल्क्यो। आर्मीको हो दिन्न।
ओ हल्ला होइन अहिले।
अनि केटी लिएर आउने रे केटी, अहिले केटो लिएर आए, अहिले केटो लिएर आएको छ क्या मम्मीले। 15 वर्षमा केटो लिएर आउनु भएको छ यहाँ। केटो 15 वर्ष पछाडि आउँदाखेरि बाबा केटो लिएर आउनु भएको छ मम्मीले, बुझ्यौ? ए होइन, के हुँदो रहेछ तपाईँ त्यो टेन्सन, सबभन्दा टेन्सन लिनु हुँदैन, केही नहुँदो रहेछ क्या। हो झन् बढ्दो रहेछ, केही नमान्ने हिँड्ने त्यस्तै। हजुर हो, बाबु लोटिन्छ है। ए दुइटै खाइराख्नु भयो, हाई भन्थ्यो दिदीलाई, दिदी भन न। हजुर केही नहुने रहेछ। हजुर यो यिनी को हुन् भाइ? कस्तो छोरो हो तिमी यार, भन नि त बाबु। स्विमिङ गर्न जान्ने मान्छेले सकिहाल्छ।
अब हामी फेवातालको एकछिन रमाइलो पलपछि अब हामी तपाईँहरूलाई यो देवीस्थलमा घुम्नको लागि लैजाँदैछौँ। हामी चाहिँ देवीस्थल जान्छौँ, त्यहाँको भिडियो हेर्नलाई।
दुईवटा टिकट ल्याएर अब हामी भित्र भित्र
अहिले के अरे भित्र झन् के छ हेर त।
पोखराको यो देवीस्थल भन्ने ठाउँमा आएको छौँ होइन। तपाईँहरूलाई यो देवीस्थलको अवलोकन गराउनेछौँ। कस्तो पार्कहरू देखाउँदा एकचोटि पार्कहरू यता देखाउँ, कस्तो राम्रो रहेछ होइन पार्कहरू। सबैजना आउनुहोस्, यो भिडभाड विद्यार्थीहरूको धेरै भिडभाड छ देवीस्थल। एकछिन हावा घर देखाउँ न, यहाँ हावा घर रहेछ, के हो यो हावा घर होइन? हावा घर बनायो कता हो? यो सिक्का खोसाल्ने
लिएर
यताबाट जाउँ। आऊ आऊ बाबु सिनिङ आऊ। ल हामी चाहिँ देवीस्थलको गहिरो छाँगा हेर्न जान्छौँ होइन। ल आऊ अगाडि अगाडि जाउँ बाबु। यहाँ चाहिँ शिवको यस्तो बनाएर रहेछ यसको होइन। ल हामी यहाँबाट तल हेर्न जान्छौँ देवीस्थल। देवीस्थल भनेको जमिन मुनि गएको पानी छ। एकैछिन है भाइ, हामीले डिस्टर्ब गरिदिउँ। हेर्न जाँदैछौँ साथीहरू देवीस्थल मन्दिर। देवीस्थल भनेको जमिन मुनिको पानी हेर्न जाँदैछौँ। पानी कहाँबाट आएको होला हेर्न जाँदैछौँ है। यहाँ चाहिँ शिवलिङ्गहरू राखिदिएको। अब ओ my God, कहाँ छ यो? ल हेर्नुहोस् त, ल हेर्नुहोस् साथीहरू, अलिक फोहोर बनाइदिएको रहेछ होइन। नत्र यी अन्धकार छ, तर तल पानीको बहावले चाहिँ यहाँ हावाको आवाज सुनिरहेछ होइन, हावा आइरहेछ, पानीको बहाव, पानी चाहिँ देखिएको छैन। अब हामी अर्कोतिर कुन गुफामा? ए यो भित्र भित्र आन्तरिक रूपमा हिँडेर रहेछ क्या पानी। ओहो ल हेर्नुहोस् त साथीहरू, देवीस्थल आमामामा अचम्मको हेर्नुहोस् त। ल हेर्नुहोस् देवीस्थल यस्तो रहेछ क्या ठाउँ है। अब यस्तो ठाउँमा माथिबाट पानी आएर कहाँ गएको छ भित्र थाहा छैन, यता हावा मात्रै देखिन्छ। यो गएर कहाँ निस्किन्छ होला तल हेर्नुहोस् त। हो पानी खालि हावा मात्रै, हावा मात्रै देखिएको छ, ल केही पनि छैन। ल अगाडि यता माथि आउनुहोस् त बाबु, हेऱ्यो पानी ऊ है, देख्यौ? मजा आछ बाबु, मजा आछ। पानी हेर्नु त बाबु, कत्रो छ पानी। ओहो पानी हेर्नु बाबु। साबुन खै साबुन? ए फिज, फिजलाई चाहिँ साबुन भनेछ मेरो बाबुले है। अँ हल्लेको होइन। अब माथिबाट हेरौँ होइन। ल हेर्नुहोस् त साथीहरू है, गहिरो गहिरोभन्दा गहिरो छाँगाहरूमा होइन पानी कता गएको छ थाहै छैन कि। हेर्ने विद्यार्थीहरूको भिड हेर्नुहोस् त, यो पर्यटकहरूको एकदम धेरै भिड छ होइन। यो चाहिँ अनुसन्धानको विषय हो, पानी कहाँ छ, के छ, यसले के असर गरिरहेको छ होइन। भित्रभित्र यसको त अचम्मको तरिकाले अद्भुत तरिकाले कहाँ गएको छ थाहै छैन। यो चट्टानहरूलाई चिरेर पुरा पाल पारेर गएको छ क्या पानीहरू होइन। अब विदेशी पाहुनाहरू पनि आएर हेरिराख्नु भएको छ होइन, विदेशी पाहुनाहरू हेर्नुहोस् त पानी यति ठुलो पानी छ क्या।
मलाई धेरै ज्ञान दिनु भगवान् भन। बाबुको अघि पनि एकचोटि बसेको थियो। मेरो फर्स्ट टाइम एकैचोटिमा बसेँ कि। तँलाई किन के नाप्नु न। उठेर फ्याल फ्याल फ्याल। ल।
फेरि एकचोटि बस्यो।
ल हामी चाहिँ फेरि गुप्तेश्वर गुफातिर, गुप्तेश्वर गुफा जाने बाटोमा हामी चाहिँ अब कस्तो राम्रो ठाउँ होइन। हामी चाहिँ यो गुप्तेश्वर गुफाभित्र हामी चाहिँ फाइनली टिकट चेक गरिसकेपछि भित्र आइसक्यौँ। अब चाहिँ हामी यता तलतिर अब गुफाभित्र हामी प्रवेश गरिसकेका छौँ। मेरो बाबु पनि यहाँ तयार भइसकेको छ गुफामा जानलाई होइन, अगाडि अगाडि झम्टिरहेको छ। बाबु यो के हो, यो के हो, के को हो, के को हो बाबु यो? दामी नि होइन। ल अब यता यता पनि हेर त, यो के हो, यो हात्ती, यी यहाँ बाजे हात्तीमा हुनुहुन्छ है। यता भगवान्, यी देख्यौ, नमस्ते भनेर होइन, नमस्ते गर्नु होला, नमस्ते भनेर। यतातिर हेर्नु, यति राम्रो हुनुहुन्छ होइन। यी हात्तीमा चढ्नुभएको यी महाराजा, बाजे बाजे, ए बाबुलाई बुबु खुवाएको, यी बाबुलाई बुबु खुवाउने आमाले होइन, आमाले, ए आमा यहाँ नुनु गर्नुभएको, नुनु गर्नुभएको आमाले होइन। ए आहा, ए घोडा कति धेरै घोडाहरू छ होइन, हेर त। यी यहाँ भगवान्, माता, यी यता सरस्वती माता, यी यता यहाँ भगवान्, यो भगवान्, यी उता उता हेर्नु, उता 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 उता, यता भगवान् हुनुहुँदो रहेछ। ल ल ल रक्षा गर्नुहोस् भगवान्ले। ल यतातिर कति राम्रो, ल पुरा चित्रकला प्रदर्शन भइरहेको छ यहाँ, कस्तो दामी। ल शङ्ख रहेछ यहाँ तल, माथि चाहिँ भगवान् होइन, कछुवा कछुवा, जुत्ता चप्पल लगाएर जानु होला भन्नु। यता यता पहिला तल गुफा हेर्न जाने हो नि। ल गुप्तेश्वर गुफाभित्र चाहिँ यो पानी मान्छे त हो र, त्यही हो बाहिर निस्किने ठाउँ। ल म ल कहाँ जाने हो? ल उठ बाबु उठ, ल जाऊ। यहाँभित्र चाहिँ पानी।
तर त्यहाँ